दर्शकवृन्द नमस्कार। क्षेत्रका विविध समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
लोकसभा चुनावलाई केन्द्र गरेर मोर्चा कालेबुङ जिल्ला समितिद्वारा 43 सदस्यीय कोअर्डिनेसन कमिटी गठन। उम्मेद्वार विषय 5 फरवरीको बैठकमा निदो गरिने केन्द्रीय सहसचिव ज्योति कुमार राईको भनाई। रोशन गिरीहरू अहिले हताश बनेर चुनावको माध्यमबाट पहाड छिर्ने मौकावादी सोच रहेको भुवन पी खनालको भनाई। कालेबुङ जिल्ला प्रशासनको आयोजनामा टाउन हलमा सम्पन्न भइरहेको 2 दिवसीय पर्यावरण मेलाको आज समापन। अलगडाको आगलागी घटनामा पीडित परिवारहरूलाई जीटीएद्वारा 1-1 लाख रुपैयाँको चेक प्रदान। वित्त मन्त्री पीयूष गोयलद्वारा बजेट सत्रमा पेश गरिएको अन्तरिम बजेटले कृषकहरूको हितको काम गरेको कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीको भनाई।
उहाँले जुन अन्तरिम बजेट पेश गर्नुभयो, त्यसको लागि हामी विशेष कृषक वर्गभन्दा हामी खटिखाने वर्ग चाहिँ धेरै खुसी नै छौँ, किनभने।
चन्द्रलोकमा काम गर्न बसेको एक नानीको शङ्कास्पद स्थितिमा मृत्यु भएकोमा चन्द्रलोक समाज पक्षबाट छानबिनको मागमा सम्बन्धित विभागहरूमा ज्ञापन। आपस ग्रुपको तत्वाधानमा सम्पन्न भइरहेको विन्टर कोचिङ क्याम्पको आज समापन। यसै अवसरमा ग्रुपको नयाँ क्लब सटल पिङको पनि गरियो लन्च। अनि कालेबुङ कलाकार सङ्गठनको आमसभा 9 माइल स्थित शर्मा बिल्डिङमा सम्पन्न।
अब समाचार विस्तारमा। लोकसभा चुनावलाई केन्द्र गरेर कालेबुङ जिल्ला समितिले जिल्ला अन्तर्गत रहेका 13वटा समष्टिहरू समावेश गरी 43 सदस्यको जिल्ला स्तरीय कोअर्डिनेसन कमिटी गठन गरिएको पत्रकार सम्मेलन मार्फत मोर्चा केन्द्रीय सहसचिव ज्योति कुमार राईले घोषणा गरेका छन्।
अनि यो सभामा आज विशेष रूपले आगामी यो जुन लोकसभा चुनाव आइरहेको छ यसलाई मध्यनजर राख्दै यो चुनावमा हामीले कस्तो प्रकारले काम गर्नुपर्ने, के गर्नुपर्ने भन्ने विषयमा एउटा सभा डाकिएको थियो। र विशेष आजको यो सभामा हामीले 43 सदस्यीय एउटा डिस्ट्रिक्ट लेभलको एउटा कोअर्डिनेसन कमिटी पनि हामीले आज यहाँ फर्म गऱ्यौँ। अनि यो डिस्ट्रिक्ट कमिटीको विशेष रूपले कोअर्डिनेटरको रूपमा हाम्रो भुवन खनाल अनि पङ्कज छेत्रीलाई हामीले कोअर्डिनेटरको रूपमा उहाँहरूलाई चयन गरेका छौँ। अनि यो जुन Kalimpong district election coordination committee जुन चाहिँ बनिएको छ, यो कमिटीमा प्रत्येक हाम्रो समष्टिको सभापति सचिव अनिवार्य रूपले यो समितिको सदस्य रहनेछन्। र अहिले वर्तमानमा हामीले 43 सदस्यीय यो एउटा कमिटी हामीले गठन गरेका छौँ। यसमा अझै पनि हामी यसमा कतिपय थैथप गरेर यो नम्बर अफ मेम्बर्स अझै हाम्रो बढेर जान सक्छ। र यो कमिटीले विशेष रूपमा अब समष्टि लेभलमा आफ्नो समष्टिमा गएर आफ्नो समष्टि इलेक्सनको जुन एउटा कमिटी हुन्छ त्यो कमिटी गठन गर्नेछ। अनि समष्टि लेभलदेखि गएर हामी बुथ लेभल कमिटी पनि हामी फर्म गर्छौँ। अनि बुथ लेभल कमिटीमा हाम्रो 50 जनाभन्दा बेसी सदस्यहरू हामी लिएर बुथ लेभलमा पनि हाम्रो कमिटीहरू हामी गठन गर्नेछौँ। र यो जुन आजको सभा छ विशेष रूपले हामीले इलेक्सनलाई कस्तो प्रकारले चाहिँ अब सञ्चालन गर्नुपर्ने भन्ने विषयमा मात्रै आजको यो सभा हामीले डाकेको।
लोकसभा चुनावमा पार्टीको उम्मेद्वारबारे सोधिएको प्रश्नमा राईले आगामी 5 फरवरी पार्टीको बैठक बस्ने अनि उक्त बैठकपछि नै घोषणा गरिने पनि यसरी बताएका छन्।
विगत दिनमा जुन ब्रिगेड मैदानमा बीजेपीको अगेन्स्टमै भनौँ, बीजेपी छोडेर अन्य जति पनि हाम्रो देशको राजनैतिक पार्टीहरू थियो, नेसनल पार्टीहरू सबै एक ठाउँ आएर थुप्रियो। थुप्रिएर ब्रिगेड मैदानमा एउटा ठुलो समावेश गरे है। अनि यो समावेशमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूले त्यसमा आफ्नो उपस्थिति दिनुभएको थियो। र यसमा अब यहाँबाटै तपाईँहरू सबैले बुझ्नुपर्छ कि योपालि हामीले विगत दिनमा जुन तरिकाले हाम्रो 10 वर्ष दियौँ बीजेपीलाई, योपालि त्यो हाम्रो जुन भोट छ, हाम्रो जुन सहयोग हामीले बीजेपीलाई दिएको थियौँ त्यो बीजेपीलाई चाहिँ जाँदैन भन्ने चाहिँ निश्चित छ। तर अब यो इलेक्सनमा हाम्रो यो 5 तारिकको दिन मात्रै खरसाङमा हाम्रो सेन्ट्रल कमिटीको मिटिङ हुँदैछ, त्यो मिटिङले तय गर्छ।
सबै तय गर्छ। हेर्नुहोस्, अहिले वर्तमानमा हाम्रो एक नम्बर चाहिँ जुन 23 तारिकको दिन पश्चिम बङ्गालको मुख्यमन्त्रीले आफ्नो पब्लिक एड्रेस गर्दाखेरि उहाँले जुन तरिकाले भन्नुभयो कि गोर्खाहरूको त्यो आइडेन्टिटीको जुन प्रब्लम छ त्यसलाई चाहिँ पर्मानेन्ट एउटा केही सल्युसन गर्नुपर्छ भन्ने उहाँले जुन भन्नुभयो, अहिलेसम्मको मुख्यमन्त्रीहरूमा उहाँले पब्लिक मिटिङमा भनेको चाहिँ यो चाहिँ एउटा मलाई लाग्छ यो चाहिँ फर्स्ट टाइम, अहिलेसम्म कसैले पनि यसरी आएर भनेको थिएन र उहाँले यसरी भन्नु भनेको चाहिँ यसलाई हामी एकदम पोजिटिभली लिन्छौँ है। अहिलेसम्म हामीले उहाँलाई गाली गऱ्यो, धेरैवटा गाली गर्दै नाना थरीको एउटा डिफरेन्सेसहरू हामीले क्रिएट गऱ्यौँ, तर अब उहाँ आफैले आफ्नो मुखारबिन्दुबाट त्यो भन्नु भनेको चाहिँ हामी चाहिँ खुसी व्यक्त गर्छौँ, उहाँलाई हामी धन्यवाद पनि दिन्छौँ। कमसेकम उहाँले गोर्खाको एउटा जुन समस्या छ समस्यालाई बुझेर उहाँले यसको पर्मानेन्ट सल्युसन हुनुपर्छ भन्नु चाहिँ बहुत ठुलो कुरो हो। किनभने हामी सेन्ट्रलमा पनि धेरैचोटि गयौँ, सेन्ट्रलले पनि जहिले तहिले हामीलाई फर्केर के अरे राज्यमै हामीलाई देखाउँथ्यो, तर आज राज्यकै मुख्यमन्त्रीको मुखारबिन्दुबाट यसरी भन्नु भनेको चाहिँ यो चाहिँ ठुलो कुरो सम्झिन्छ। यो 11वटा जात गोष्ठीको विषयमा भन्नुपर्दा 11वटा जात गोष्ठीलाई ट्राइबलको स्ट्याटस दिन्छु भनेर नरेन्द्र मोदीज्यू आफैले पब्लिक मिटिङमा भन्नुभएको नि त। हिजो अस्ति यही जनवरीको मिडल होला के अरे यो जुन केन्द्रबाट जुन एउटा कमिटी फर्म भएको थियो है, त्यसको अब सबभन्दा पहिला त एके पाईको चेयरम्यानसिपमा भयो, त्यहाँदेखि पछि अर्कै भयो, एकजना लेडी हुनुहुन्थ्यो। अहिले वर्तमानमा मिरा रञ्जन छिरिङ उहाँको प्रेसिडेन्टसिपमा अहिले त्यो कमिटी चेयरम्यानसिपमा बनिएको रहेछ। अनि उहाँको भिजिट हिजो अस्ति गत महिना विगत दिनको महिनामा उहाँ आउनुभयो दार्जिलिङ है, उहाँसित हाम्रो भेटघाट भयो। भेटघाट हुँदाखेरि हाम्रो डिके प्रधानज्यू लगायत पार्टीको पक्षबाट म आफै पनि उहाँहरूसित भेट्यौँ। भेट्दाखेरि उहाँको आफ्नो मुखबाट उहाँले समस्त 11वटा जात गोष्ठीसित हामी बसेर मिटिङ गर्दा उहाँ चेयरम्यान जो हुनुहुन्छ उहाँको आफ्नो मुखबाट के भन्नुभयो भने यो ट्राइबल स्ट्याटस दिने पनि एउटा प्रोसेस, एउटा गभर्मेन्टको एउटा प्रोसेस छ, योबाट त्यो, त्योबाट त्यो, अनि त्यो चाहिँ आरजिआईमा चाहिँ अहिलेसम्म पुगेकै छैन। पहिलाको कमिटी, दुईवटा कमिटी जुन बनिएको थियो त्यो कमिटीले अहिलेसम्म आरजिआईमा कुनै एउटा यो 11वटा जात गोष्ठीमाथि कुनै रिपोर्ट बुझाएकै छैन। आरजिआईले त्यो रिपोर्टलाई लिएर आरजिआईले पनि त्यहाँबाट रिकमेन्ड गरिसकेपछि मात्र त्यहाँदेखि चाहिँ क्याबिनेटमा जाने कुरा उहाँले बताउनु। त्यसले गर्दाखेरि हामी त त्यही दिनै हामी त एकदमै सुनिश्चित भइसकेको थियौँ कि धेरैले भन्दै थियो यो आउँदो बजेटमा आउँछ अरे भनेर। त्यति बेला हामीलाई त थाहा भइसकेको थियो कि योपालिको यो जुन बजेट सेसन चल्दैछ यो सेसनमा आउँदैन भनेर हामीलाई थाहा भइसकेको थियो। अनि अर्को कुरो, मिरा रञ्जन छिरिङ जो हुनुहुन्छ अहिलेको वर्तमान त्यो कमिटीको चेयरपर्सन, उहाँ चाहिँ उहाँको एक्चुअल पोस्ट चाहिँ फाइनेन्स डिपार्टमेन्टको जोइन्ट सेक्रेटरी हुनुहुन्छ। त्यसले गर्दाखेरि अब फाइनेन्सको एउटा जोइन्ट सेक्रेटरी बजेट सेसन आउनु आँट्यो, उसले यो हाम्रो 11वटा जात गोष्ठीको रिपोर्टलाई प्रायोरिटी दिन्छ कि उसले बजेटमाथि प्रायोरिटी दिन्छ, त्यो कुरो पनि थियो। त्यसले गर्दा हामीलाई चाहिँ अघिबाटै हामी विश्वस्त थियौँ कि यो 11वटा जात गोष्ठीको योपालिको बजेटमा सेसनमा आउँदैन भन्ने हामी अघिबाटै हामीलाई सुनिश्चित भइसकेको थियो। अनि यो विषयमा पनि विशेष हामी हाम्रो पश्चिम बङ्गालकै मुख्यमन्त्री मिस ममता ब्यानर्जीलाई हामी धन्यवाद दिन्छौँ। उहाँले अस्ति 23 तारिकको त्यो जुन पब्लिक एड्रेस गर्नु हुँदाखेरि यो कुरो पनि उहाँले भन्नुभयो। अनि उहाँलाई त हामी पहिलेबाटै हामीले धन्यवाद दिनुपर्ने थियो, किनभने 11वटा जात गोष्ठीको जुन चाहिँ ट्राइबल स्ट्याटसको विषय लिएर स्टेटको क्याबिनेटले रिकमेन्ड गर्नुपर्ने थियो, त्यो चाहिँ मिस ममता ब्यानर्जी, हाम्रो मुख्यमन्त्री, माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको आफ्नो हस्ताक्षर भएको लेटरमा चाहिँ 11वटा जात गोष्ठीलाई चाहिँ उहाँले चाहिँ रिकमेन्ड गरेर चाहिँ गभर्मेन्ट अफ इन्डियालाई चाहिँ बुझाएका।
अर्कोतिर प्रवक्ता भुवन पी खनालले रोशन गिरीहरू अहिले हताश बनेको बताउँदै चुनावको माध्यमले पहाड पस्न सक्ने मौकावादी सोच रहेको यसरी बताएका छन्।
उहाँहरू हताश हुनुभएको छ, रोशन गिरीहरू अहिले हताश हुनुभएको छ र उहाँहरूले यो चुनावको माध्यमबाट कतै हामी पनि छिर्न सक्छौँ कि, पहाड पस्न सक्छौँ कि र फेरि आएर हामी राजनीति गर्न सक्छौँ कि भन्ने उहाँहरूको एउटा मौकावादी सोच मात्र हो जस्तो चाहिँ मलाई लाग्छ कि यो कुरा चाहिँ हामीले अस्ति पनि राज्यको मुख्यमन्त्रीले घोषणा गरिसकेपछि हामीले जतिवटा प्रेस मिटहरू गऱ्यौँ त्यति बेला पनि हामीलाई टिका टिप्पणीहरू आइरहेको थियो, त्यो खेमाबाट पनि टिका टिप्पणीहरू आइरहेको थियो, विभिन्न सामाजिक सञ्जालहरूमा हामीलाई किसिम किसिम लेखिरहेका थिए। त आज हेर्नुहोस् त उनीहरूकै त्यही पक्षको नेताले रोशन गिरीले आज राज्यको मुख्यमन्त्रीलाई धन्यवाद दिँदैछन्। अब यहाँबाट चाहिँ हाम्रो जनताले पनि बुझ्नुपर्छ र त्यो खेमामा आजसम्म पनि दुई चारजना जो आस्था राखेर बसेका छन् भने उनीहरूले पनि बुझ्नुपर्छ र असली नेता चाहिँ को रहेछ त, पहाडलाई सही दिशा चाहिँ कसले देखाउँदो रहेछ त भन्ने कुरा चाहिँ चिन्ने समय चाहिँ अब आएको छ। र विनय तामाङज्यू र अनित थापाज्यूले लिएको निर्णय, एक वर्ष अगाडि लिएको निर्णय चाहिँ सठिक निर्णय रहेछ भन्ने कुरा चाहिँ रोशन गिरीज्यूकै चिठीले पनि प्रमाणित गर्छ।
कालेबुङ जिल्लापाल प्रशासनको आयोजनामा हिजोबाट यहाँको रामकृष्ण रङ्गमञ्चमा सम्पन्न भइरहेको 2 दिवसीय पर्यावरण मेलाको आज विभिन्न कार्यक्रम साथ समापन गरिएको छ।
पर्यावरण विषय जनसाधारणलाई सचेत गराउन उक्त कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, महकुमा अधिकारी अभिजित शिवाले लगायत विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। यसरी नै कार्यक्रममा वृत्तचित्र मार्फत पर्यावरण विषयमा जानकारीहरू प्रस्तुत गरिएको थियो। कार्यक्रममा आपदा प्रबन्धन, जल संरक्षण, पर्यावरण विषय विभिन्न प्रस्तुतिहरू दार्जिलिङ, सिलिगुडी, कालेबुङका पर्यावरण विशेषज्ञहरूद्वारा प्रस्तुति पेश गरिएको थियो। यसरी नै कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न कलाकारहरूले नृत्य, गायन आदि सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरेका थिए।
अलगडाको आगलागी घटनामा परेका पीडित परिवारहरूलाई जीटीएबाट 1 लाख रुपियाँ गरेर सहयोग राशि प्रदान गरिएको छ, जसको चेक आज एक कार्यक्रमबीच वितरण गरिएको छ। 24 अगस्त 2018 को दिन अलगडामा आगलागी घटना भएको थियो। उक्त आगलागीमा परेर क्षेत्रका 7वटा दोकानहरू जलेर सम्पूर्ण रूपले क्षति बनेपछि पीडित परिवारहरूलाई जीटीएले आर्थिक सहयोगको रूपमा प्रत्येक परिवारलाई 1 लाख रुपियाँ गरेर सहयोग राशि प्रदान गरेको छ, जसको चेक आज नारी मोर्चा कालेबुङ जिल्ला समिति सभापति कल्पना तामाङको उपस्थितिमा वितरण गरिएको हो। अलगडा चोकमै एक कार्यक्रम सम्पन्न गरी पीडित 7 परिवार क्रमैले मोहम्मद हबिब, रिना प्रधान, मोहम्मद जसमुद्दिन, हरेराम प्रसाद कुर्मी, कृष्ण प्रसाद कुर्मी, पेम्बा छिरिङ भोटिया अनि सुनिता छेत्रीलाई अतिथिहरूको बाहुलीबाट चेक प्रदान गरिएको छ। विष्णु थापाद्वारा सञ्चालित कार्यक्रममा कालेबुङ जिल्ला नारी मोर्चा सभापति एवं 37 नम्बर समष्टि संयोजक कल्पना तामाङ, जिल्ला समिति सहसचिव पंकज छेत्री, क्षेत्रका वरिष्ठ नागरिक एसके ठकुरी, समाजसेवी मणि तमु लेप्चा, क्षेत्रीय सचिव राजेन्द्र आचार्य, शिक्षक शैलेश चन्द्र छेत्री आदि आदि उपस्थित रहेका थिए। यसरी प्रदान गरिएको चेकबारे कल्पना तामाङ अनि पंकज छेत्रीले यसरी विस्तृत जानकारी दिएका छन्।
हामीले पहिले यो हाम्रो अलगडा बजारमा आग लागेको काण्ड भएको थियो है, त्यसको लागि चाहिँ हामीले पार्टी तर्फबाट हामीले त्यस्तो त धेरै गर्नु सकेको थिएन र हामीले च्यादर सादर किनेर हामीले सोसल गरेर बजारमा अलिअलि व्यापारी सङ्गठनलाई अलिअलि पैसाहरू उठाएर हामीले अलिकति सेभ त गरिदियौँ र पनि उहाँहरूको कतिवटा बिजनेसको सामानहरू पुरा अब क्षति भएको कारणले गर्दाखेरि हामीले चेयरम्यान र भाइस चेयरम्यानलाई पनि यो इन्फर्मेसन दिएको थियौँ र उहाँहरूलाई पनि हामीले यो अलगढा अग्निकाण्डको बारेमा बताएको थियौँ। उहाँले हामीलाई होइन आज गएर जितेको हाम्रो चेयरम्यान भाइस चेयरम्यानज्यूले हामीलाई एक एक रुपियाँ एक एक लाख रुपियाँ चाहिँ हामीलाई आज प्रदान गरिदिनु भयो है। त्यसको लागि चाहिँ हामी एकदमै आन्तरिक हृदयबाट हामी अलगढा शाखा 37 नम्बर समष्टिको तर्फबाट साथै हामी कालिम्पोङ वासीको तर्फबाट हाम्रो जिटिएका अध्यक्ष विनय तामाङज्यू साथै महासचिव अनित थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 37 नम्बर समष्टि साथै अलगढा शाखा साथै कालिम्पोङवासीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र हामी एकदमै खुसी छौँ र हामी एक छौँ भन्ने पनि उहाँलाई बताउन चाहन्छौँ। धन्यवाद।
अनि त्यसताक म पार्टीगत रिलिफ कमिटीको संयोजकको हैसियतले हामीले एउटा पहल गरेर पार्टीगत हामीले चाहिँ उहाँहरूलाई जे सहायता पुर्याउनु थियो त्यो पुऱ्याएकै हो पहिला पनि। तर त्यतिले मात्र पर्याप्त नहुँदाखेरि चाहिँ हामीले जिटिएमा पहल गरेका थियौँ। अनि आज जिटिए मार्फत उहाँहरूलाई 7 परिवारलाई 1-1 लाखको चेक वितरण गर्ने काम भएको छ। अनि यसको लागि हामी जिटिए चेयरम्यान अनि जिटिए भाइस चेयरम्यान साथसाथै कालिम्पोङ बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य श्री सञ्चवीर सुब्बा तिनैजनालाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
अर्कोतिर आफूहरूले यसरी आर्थिक सहयोगको रूपमा जिटिएबाट चेक प्राप्त गरेपछि पीडित परिवार पक्षले जिटिएप्रति आभार प्रकट पनि गरेका छन्।
यो त जुन चाहिँ यो विगत 24 अगस्त बेलुकी जुन चाहिँ यो घटना भयो, अग्निकाण्ड भयो, त्यसमा डरलाग्दो उयो भएको, त्यसको सहयोगको राशिको निम्ति जुन चाहिँ हामीलाई अहिले यो चेक प्रदान गर्नु, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जुन चाहिँ राशि पाएँ यसले धेरै नै हामीलाई सहयोग हुनेछ हो। त्यसलाई हाम्रो तर्फबाट पार्टीहरूलाई जिटिएलाई धेरै धेरै धन्यवाद छ।
मिल्ने अलिक बताइदिनुहोस् न।
हामीलाई फर्स्टमा चाहिँ रिलिफ फन्ड आएको थियो कालिम्पोङबाट हो। अन्त उनीहरूले सातजनालाई चाहिँ दिनुभयो। त्यो कसको बेसी क्षति भएको छ कसको कम्ती हेरी हेरी दियो हो। जस्तै मेरो जुत्ता दोकान र यता पेम्पा सिंह मोमो दोकान उनीहरूलाई 17-17 हजार पायो हो। त अरूलाई त्यस्तै 13,000, कतिलाई 12,000 गर्दै, कतिलाई 10-10 हजार गर्दै दियो। अन्त त्यो भयो। अन्त यता बजारकै पर्सनल उठाएको थियो, उनीहरूले अलिअलि गर्दै दियो सबैले।
अहिले यो फेरि चेक जुन प्रदान गरे 1 लाख गरेर तपाईँहरूमा कतिको सहयोग भइरहेछ, के हो?
हजुर, हामीलाई निकै सहयोग भएको छ यसले गर्दा। हामीले जुन चाहिँ बनाउनुमा खर्च लाग्यो त्यो बाँकीहरू रहेको छ होइन, तिनीहरूलाई अब हामीले यो चेकको पैसाबाट दिन्छ उनीहरूलाई हो। अन्त सहयोग निकै छ। हामीले जिटिएलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
संसदमा चलिरहेको बजेट सत्रमा कृषकहरूको हितको निम्ति वित्त मन्त्री पीयूष गोयलद्वारा पेश गरिएको अन्तरिम बजेटमा कृषकहरूको खातामा सोझै पैसा पस्ने कुराको कृषक कल्याण संगठनले स्वागत जनाएको छ। उक्त विषयलाई संगठनका मूल सचिव विष्णु छेत्रीले धेरै वर्षपछि कृषक अनि श्रमिकहरूको हितमा काम भइरहेको कुरा यसरी जाहेर गरेका छन्।
हिजो विशेष संसदमा श्रीमान पीयूष गोयलद्वारा, जो हाम्रा वित्त मन्त्री, माननीय वित्त मन्त्री हुनुहुन्छ भारत सरकारका है, उहाँले जुन अन्तरिम बजेट पेश गर्नुभयो त्यसको लागि हामी विशेष कृषक वर्ग भनौँ, हामी खटिखाने वर्ग चाहिँ धेरै खुसी नै छौँ। किनभने लगभग 7 दशकको बादमा प्रथमचोटि मतलब एउटा लाग्यो कि यस कृषकहरू पनि यो देशमा रहेछ, श्रमिकहरू पनि यो देशमा रहेछ र यो देशको मेरुदण्ड हो भन्ने एउटा हामीलाई मतलब एउटा सरकारले एउटा के अरे उयो सन्देश पनि दियो। किनभने अहिलेसम्म जति पनि थियो त्यो प्राय कर्पोरेट या त माथिल्लो तहहरूको लागि मात्रै हुन्थ्यो र हिजोको बजेटमा विशेष कृषकहरूको सोझै एकाउन्टमा पैसा जाने, किनभने यो देशलाई खुवाउने जमातै गाईबान्डे र कृषक नै हो र उनीहरूलाई जुन प्रकारको अब एउटा नयाँ सोचको साथमा यो सरकारले विशेष प्रधानमन्त्री श्री नरेन्द्र मोदीको नेतृत्वमा जुन हिसाबले बजेटलाई राखिएको छ त्यसको लागि चाहिँ हामी खुसी नै छौँ। किनभने एटलिस्ट 6,000को राशि नै कमसेकम बिउ नै किन्नु भयो भने एटलिस्ट एउटा नयाँ सोच चाहिँ सुरु भएको छ है। एटलिस्ट आउने दिनमा कृषकहरूको एउटा दिन पनि अलिक राम्रो हुने रहेछ र हामी काम गर्नेहरूमा पनि एउटा जागर उत्साह आउने रहेछ र युवाहरू पनि कृषिमा जाने रहेछ भन्ने एउटा सन्देश चाहिँ हामीलाई दियो। र सँगसँगै जति पनि अब यो इनअर्गनाइज सेक्टर भनौँ त, अनअर्गनाइज सेक्टरमा जति पनि श्रमिकहरू छ उनीहरूको लागि जुन पेन्सन स्किम थियो त्यो एउटा राम्रो पदक्षेप छ, त्यसको लागि हामी स्वागत पनि गर्छौँ। किनभने यो बजेटमा विशेष 80% देशको मेरुदण्ड भन्छ खटी खानेहरूलाई नै समर्पित गरेर चाहिँ बजेट पेस गरेको छ। त्यसको लागि चाहिँ म विशेष बीजेपी सरकार भनौँ केन्द्रमा सँगसँगै प्रधानमन्त्री र तपाईँको फाइनेन्स मिनिस्टरलाई हामी हाम्रो तर्फबाट साधुवाद दिन्छौँ। किनभने हामी मात्रै नभएर स्पेसली सबै पक्षलाई नै समेटेर देशलाई एउटा सशक्त बनाउने दिशामा यो अन्तरिम बजेट चाहिँ जुन पेस गर्नुभएको छ र विश्वास छ आउने दिनमा पनि आउने जति पनि बजेटहरू छ यही रूपमा चाहिँ जानु सक्यो भने मलाई लाग्छ आउने दिनमा विशेष एउटा देश खालि अहिले आज डेभलपिङ कन्ट्री छ, एउटा सशक्त र एउटा विकसित देशको रूपमा चाहिँ उभिन सक्छौँ र पुरा काम गर्ने जति पनि खटिखाने कुना काप्चामा जति पनि मानिसहरू छन् उनीहरूको जीवनमा पनि एउटा ठुलो मतलब सुधार आउने हामीले विश्वास चाहिँ राखेको छौँ।
चन्द्रलोक स्थित डिएन प्रधानको घरमा काम गर्न राखिएको नानीको शङ्कास्पद मृत्यु भएकोमा चन्द्रलोक समाज अनि चाइल्डलाइन सर्भिसका प्रतिनिधिहरूले उक्त नानीको मृत्युको वास्तविकता अघि आउनुपर्ने मागमा आज कालेबुङ थाना, जिल्लापाल कार्यालय आदिमा ज्ञापन चढाएको छ।
जानकारी अनुसार चन्द्रलोक निवासी डिएन प्रधानको घरमा राखिएको उक्त 8 वर्षीय नानी सोना ओरामको स्वास्थ्य बिग्रिँदा 28 जनवरीको दिन यहाँको जिल्ला अस्पतालमा भर्ना गरिएको थियो। अर्कोतिर बाल सुरक्षा अभियानको चाइल्ड लाइन सर्भिसका प्रतिनिधिहरू समक्ष त्यसभन्दा अघि नै उक्त नानीलाई काम गर्न राखिएको विषय कम्प्लेन आएको बताइएको छ। त्यस पश्चात 28 तारिकको बिहानै चाइल्ड लाइनका प्रतिनिधिहरू चन्द्रलोक पुग्दा उक्त घर बन्द अवस्थामा रहेको बताइएको छ। 28 तारिककै दिन अस्पतालमा भर्ना गरिएको केही समय पश्चात नै नानीको मृत्यु भएको अस्पताल पक्षबाट चाइल्ड लाइनलाई थाहा लागेको अनि चन्द्रलोक समाजका मानिसहरूको भनाइ अनुसार नानीको के कारण मृत्यु भएको र अहिलेसम्म नानीको क्रियाक्रम अनि त्यस घरका मानिसहरू समेत बेखबर हुँदा थुप्रै शङ्काहरू उब्जिएकोले नानीको वास्तविक मृत्युको कारण अघि आउनुपर्ने विषय कालेबुङ थाना, जिल्ला कार्यालय आदिमा ज्ञापन चढाएको समाजको पक्षबाट रञ्जना तामाङ, कुमारी तामाङ आदिले बताएका छन्।
नानी चाहिँ डेड भएको छ भनेर भन्दै थियो। त्यहाँबाट हतार हतार तानेर बोकेर लिएर चाहिँ गाडीमा हालेर निकालेर लगेको छ भन्दै थियो। अब कता लग्यो त्यो हामीले अब पत्तै छैन होइन। तर त्यो बहिनीले चाहिँ अब ठिकै छ, उसले त्यो काण्ड गरेको छैन भनेदेखि चाहिँ ओभियस हामी एउटा समाज हो, एउटा ऊ पनि एउटा समाजको कोटफुलीमा बसेको मान्छे हो, ऊ आएर चाहिँ हामीलाई चाहिँ भन्नु पर्यो।
आएर उसले भन्नु पर्थ्यो, सल्लाह गर्नु पर्थ्यो।
अब उसलाई के अब टर्चरहरू अलिक हुँदैछ, स्कुल पक्षबाट पनि हामीले अलिअलि चाहिँ जानकारी पाएको छौँ है। अनि हामीलाई चाहिँ अस्ति 27-28 तारिकदेखि चाहिँ नानी हराएको चाहिँ हामीलाई अब खलबली भयो। अनि पुलिसहरू आएको पनि थाहा पायो है। अनि के अरे एनजिओहरूकोबाट पनि एनजिओहरू पनि आउँदैछ भनेको हामीले थाहा पायो। त्यहाँदेखि चाहिँ अब हामीले पनि गाउँ समाजले पनि खोजी नीति गर्दाखेरि चाहिँ अहिले फेरि फिलहाल चाहिँ फेरि नानी चाहिँ खस्यो, नानी चाहिँ है, नानीको चाहिँ मृत्यु भयो भन्ने चाहिँ हामीले एनजिओहरूबाट पनि थाहा पायौँ है। अनि हिजो चाहिँ हामीले समाजहरू बसेर अलिकति मिटिङहरू गरेर यो नानीलाई चाहिँ अब एकदमै जाँच पडताल भएर राम्रोसँगले नानीले न्याय पाओस् होइन। अब हाम्रो हिन्दू धर्म अनुसारको परम्परा अनुसारको त्यो नानीमाथि केही पनि भएको पनि छैन। त्यो नानी यदि मृत्यु भएको हो भने पनि हाम्रोमा डेड बडी आएको छैन है। वरिपरि छिमेकीहरू छ, हाम्रो यत्रो ठुलो समाज छ होइन। समाजमा पनि कसैलाई इन्फर्म छैन, प्रेसिडेन्ट सेक्रेटरी कसैलाई पनि थाहा नहुँदाखेरि चाहिँ हामी एकदमै दुःखी छौँ है। हामी चन्द्रलोक जनजाति परिवार अनि सबैलाई चाहिँ आज हामीले समाजको थ्रुबाट हामीले सबैलाई ज्ञापन चढाउँदैछौँ। अनि हामी सबैकोमा जान्छौँ। तपाईँहरू पनि अब एउटा मिडिया पनि चौथो स्तम्भ है भनेर हामीले चिन्ने गरेको छ होइन। तपाईँहरूसँग ठुलो सहयोग हामी माग्छौँ। यो नानीले सबभन्दा ठुलो जाँच पाओस्, न्याय पाओस् है, नानीले न्याय पाओस् भनेर चाहिँ एकदमै मिडियामा पनि हामी एकदम ठुलो भरोसा राखेर चाहिँ आज तपाईँहरूको अगाडि हामी अब एकदम सबैलाई ज्ञापन चढाउँदैछौँ।
नानीले चाहिँ न्याय पाओस् है हो।
अब सदा बहिनीले चाहिँ
किनभने अब नानी चाहिँ बिमार भएको भनेको छ होइन। अब नानी बिमार भएर चाहिँ अब नानीको अब डेड बडी कहाँ लग्यो अब हामीलाई त थाहा छैन होइन। अब नानी चाहिँ अब बिमार भएर खसेको हो भने त घरमा ल्याउनु पर्थ्यो नि त डेड बडी होइन। अचानक नानी त अहिले खस्यो अरे भन्छ, अब त्यो डेड बडी कहाँ
नानीको डेड बडी भए पनि हामीले चाहिँ पाउनु पर्ने थियो होइन। त्यो चाहिँ अब।
घरको मान्छेलाई पनि भेट भएको छैन, अहिले घरको मान्छेहरूसँग पनि थाहा छैन।
लग्यो के लग्यो थाहा छैन। अब घर पनि बनको बनै छ।
यसरी नै चाइल्ड लाइनको पक्षबाट पनि छानबिन जारी रहेको बताउँदै उक्त नानीको मृत्युको कारण अनि त्यससँग सम्बन्धित मानिसहरू बेखबर हुनका कारणहरू अघि आउनुपर्ने शिला गिरीले बताएकी छन्।
हाम्रो चाहिँ 29 कति 26 तारिकको दिन चाइल्ड लाइनको हेल्पलाइन नम्बर 1098मा एउटा कम्प्लेन आएको थियो कि चन्द्रलोकमा डिएन प्रधानको घरमा चाहिँ एउटा सानो नानी चाइल्ड लेबर राखिएको छ भनेर त्यस्तो अब कल आयो। र हाम्रो टिम भाइहरू सोधखोज गर्नु जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ 26 तारिकको दिन कम्प्लेन आएको, 27 तारिकको दिन सोधखोज गर्नु जाँदा घर बन्द थियो।
त्यसले गर्दाखेरि त्यहाँ केही वरिपरि सोद्धाखेरि पनि कसैले केही भन्दैन रहेछ। त्यसले गर्दा फेरि 28 तारिकको दिन त्यहाँनिर घर गयो, घरमा भेट्नु गयो र घरमा भेट्नु जाँदाखेरि चाहिँ एकजना बहिनीलाई भेट्नु भएको छ त्यहाँनिर, जो घरको मालिक नै बहिनी श्रद्धाञ्जली प्रधान भन्नुहुँदै थियो। उहाँलाई भेटेर चाहिँ इन्फर्मेसन माग्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि हाम्रोमा मेरो नानी त छ, बहिनी नानी त छ, तर अहिले चाहिँ उहाँ चाहिँ गान्तोकमा बिहामा मेरो दिदीको बिहामा गएको छ र तपाईँहरू चाहिँ आज मलाई हतार छ र भोलि बिहान आउनुहोस् 10 बजी, नानी कहाँको हो के हो डिटेल्स म त्यसमा त्यो तारिक दिन्छु भनेर चाहिँ भोलिपल्टको दिन 10 बजी बोलाएको थियो। र भोलिपल्टको दिन जब 10 तारिक 10 बजी हामी हाम्रो टिम त्यहाँनिर गयो, त्यति बेला घर बन्द थियो। सबैतिर सोधखोज गर्दाखेरि चाहिँ अन्तखेरि कसै गरेर हामी गरेर कसैले भन्दाखेरि चाहिँ नानीलाई चाहिँ हस्पिटलमा एडमिट गरिएको छ भन्ने खालके यस्तो कुरा हुँदाखेरि चाहिँ हाम्रो टिम हस्पिटलमा अब कुदेर गयो है। कुदेर गएर त्यहाँनिर इन्फर्मेसन गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 28 तारिकको दिनै, 28 तारिक जुन दिन हाम्रो बिहान गएको थियो 1 बजीको दिन चाहिँ त्यहाँ उहाँ एडमिट गरेको रहेछ हस्पिटलमा। र त्यसको 5 बजीतिर चाहिँ नानीको देहान्त भयो, 5:35 चाहिँ नानीको देहान्त भयो भनेर हामीले त्यहाँबाट रिपोर्ट पायौँ। अनि त्यसले गर्दाखेरि चाहिँ रिपोर्ट पाएको आधारमा चाहिँ अब हामीलाई पहिला हाम्रो उहाँ जो बहिनी हुनुहुन्थ्यो उहाँले हामीलाई केही इन्फर्मेसन दिनु भएन होइन, इन्फर्मेसन नानी त हामीले भेट्नै पाएनौँ नम्बर वान कुरा। र अब हामी चाहिँ त्यही अब हामीले चाहिँ त्यहाँदेखि कम्प्लेन गऱ्यौँ यहाँनिर थानामा चाहिँ कि फ्यामिली पक्षसँग पनि भाइहरूले बात गरेको छ, तर फ्यामिली पक्षले पनि त्यति बेला चाहिँ भन्यो अरे कि हामीले नानीलाई चाहिँ अब बगाइसक्यौँ, टिस्टामा जलाइसक्यौँ, अब उसको दाह संस्कार आमा बाउ ल्याएर हामीले गरिसक्यौँ भनेर एड्रेस पनि हामीले अहिलेसम्म नानीको पाउनु उहाँ प्यारेन्ट्स पक्षले त्यसपछि स्विच अफको स्विच अफ फोन हामीलेसँग केही पनि अहिले उहाँहरूले केही पनि हामीलाई त्यसको घटनाको केही पनि विवरण दिनुभएको छैन। र हामीलाई चाहिँ अब त्यो नानीको जिज्ञासा, नानी चाहिँ के भयो कसो भयो अब है, त्यसको लागि चाहिँ हामीले कम्प्लेन गरेको छौँ, न्याय मागेको छौँ नानीको लागि चाहिँ। र जबसम्म हामीले तथ्य बटुल्दैन तबसम्म हामीले चाहिँ एफआइआर चाहिँ गर्नु अब सेक्सनहरू लाउनु हामीलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले एफआइआरमा चाहिँ कन्भर्ट गरिहाल्छौँ। जिडी मात्रै भएको छ अहिलेसम्म, हामीले जानकारी आजसम्म अहिले हामीले जानकारी पाएको अनुसार जिडी चाहिँ भएको छ।
यस विषय पुलिस सूत्रबाट थाहा लागे अनुसार घटनाको गहिरो रूपमा छानबिन भइरहेको बताइएको छ।
आपस ग्रुपको तत्वावधानमा सम्पन्न भइरहेको विन्टर कोचिङ क्याम्पको आज एक कार्यक्रमको साथ यहाँको सेन्टेनरी भवनमा समापन गरिएको छ। विद्यालयको शीतकालीन बिदामा विद्यार्थीहरूलाई खेलकुदको माध्यमबाट एकीकृत बनाइराख्ने साथै मानसिकदेखि शारीरिक सुस्वास्थ्य बनाइराख्ने औचित्यमा आपस ग्रुपले प्रत्येक वर्ष ब्याडमिन्टन अनि अन्य खेलहरूमाथि कोचिङ क्याम्प सम्पन्न गर्दै आइरहेको छ। यसै कोचिङ क्याम्पलाई अघि बढाउँदै गत 20 दिसम्बर 2018 देखि ब्याडमिन्टन अनि टेबल टेनिस खेलामाथि कोचिङ चलाउँदै आइरहेको थियो भने जसको आज अन्तिम दिनको शिविरमा समापन कार्यक्रम सम्पन्न गरेको हो। कन्या उच्चतर विद्यालयको सेन्टेनरी भवनमा सम्पन्न समापन कार्यक्रमको मुख्य अतिथिको रूपमा रुदेन सादा लेप्चा उपस्थित रहेका थिए भने उसरी नै विशिष्ट अतिथिको रूपमा केटिभी निर्देशक एवं कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनका उपाध्यक्ष नरेन्द्र तामाङ उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा ललिता प्रसाद, डाक्टर नोर्देन लेप्चा, गनी रहमान लगायत सम्पूर्ण अभिभावक वर्ग उपस्थित रहेका थिए। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै रुदेन लेप्चाले यसरी कोचिङ क्याम्प राख्नाले नानीहरूमा खेलप्रति उत्साह र मनोबल बढेर जाने कुरामाथि जोड दिएका छन्।
दिनहरूमा मानिसहरूले एकाडेमिक कुराहरूलाई मात्रै ध्यान नदिएर यी विभिन्न चिजहरूमा, विभिन्न सेगमेन्ट्समा, सेक्टरमा आफूलाई इन्भल्भ राख्दाखेरि भोलिको दिनमा तपाईँहरूमा भएको एउटा हिडन जुन ट्यालेन्टहरू छ, चाहे खेलमा होस्, सङ्गीतमा होस्, वाटेभर अरू कुनै पनि सेक्टरमा होस्, त्यो निक्ली आउने एउटा मञ्चहरू यसरी विभिन्न क्लब्सद्वारा, विभिन्न अर्गनाइजेसनद्वारा, विभिन्न सङ्घ संस्थाहरूद्वारा यसरी कालिम्पोङमा सुरु गरिएको छ। एउटा बेस्ट समय कालिम्पोङका खेलसँग संलग्न नानीहरूको निम्ति तयार गरिएको छ। निश्चय नै यसको फाइदाहरू नानीहरूले भविष्यको दिनहरूमा लिनुहुनेछ र त्यो तपाईँसँग
यसै अवसरमा आपस ग्रुपले आफ्नो नयाँ क्लब सटल पिङ्क खोलिएको पनि घोषणा गरिएको छ।
अच्छा, एउटा घोषणा पनि विशेष खेल सम्बन्धमा हुने नानी अनि गार्जेन्सहरूको निम्ति यसरी भाइ एरनको इनिसिएटिभमा आज उपरान्त कालिम्पोङमा एउटा नयाँ एउटा प्लेटफर्म जो खेलसँग टेबल टेनिस अनि ब्याडमिन्टनलाई लिएर एउटा ठुलो एउटा प्लेटफर्म सजिएको छ, जसको नाम सटल पिङ क्लब भनेर आज उपरान्त यो यहाँबाट सुरु भएको म घोषणा पनि गर्दछु।
यसरी 20 दिसम्बरदेखि 2 फरवरीसम्म सम्पन्न गरिएको कोचिङ क्याम्पमा क्षेत्रका ब्याडमिन्टन खेलाडीहरूमा 35 जना अनि टेबल टेनिसमा 20 जना विद्यार्थी नानीहरूले अंशग्रहण गरेका थिए, जसलाई यस समापन कार्यक्रममा प्रमाणपत्र एवं मेडल प्रदान गरिएको छ। यसरी कोचिङ गराइनुको औचित्यमाथि badminton coach Narayan Gurung, table tennis coach Satyam Darnal अनि ग्रुपका संयोजक अभिकेश एरोन प्रधानले यसरी विस्तृत जानकारी दिएका छन्।
यो चाहिँ this is the second winter camp organized by the Apas group है। यसपालि चाहिँ हामीले we started the camp from 20 December 2018 till date today is 2nd February 2019 है। Last year भन्दा चाहिँ योपालि we got a good response and participation from the Kalimpong जनताबाट। So we are very grateful and.
Basically हामीले चाहिँ नानीहरूलाई जो चाहिँ अब नानीहरू जो आउनुहुन्छ यहाँनिर खेल्नु होइन, स्पेसली जो नानीहरू अब त्यसै बसिरहेको छ, we wanted to engage them into खेल्ने। अन्त प्रायः जस्तो नानीहरू योपालि अलिक धेरै टर्नआउट पनि भयो, though we had less advertisement गरेको थियो।
तपाईँहरूले कस्तो कस्तो स्पोर्ट्स लिएर कोचिङ गराउनु भएको थियो?
हामीले प्रायः ब्याडमिन्टन र पहिला चाहिँ हामीले फुटबल पनि इन्क्लुड गरेको थियो, but this year we didn't include. But हाम्रो चाहिँ ब्याडमिन्टन र टेबल टेनिस चाहिँ दुईवटा गेम चाहिँ हामीले इन्क्लुड गरेको थियौँ। त्यसमा चाहिँ राम्रो टर्नओभर भयो, राम्रोसँग नानीहरूलाई हामीले राम्रो सिकाउन सक्यौँ। प्लस हामीले अब यसलाई अब हामीले क्यारी अन गर्छ, which my एरोनले एक्सप्लेन गर्छ, which shuttle पिङ। यसमा चाहिँ हामीले अझै नानीहरूलाई चाहिँ अझै उनीहरूलाई चाहिँ राम्रोसँगले एक्सपोजर दिएर उनीहरूको राम्रो गेमहरू त्योपट्टि हामीले will concentrate on that. Basically हामी जो चाहिँ अब हामीले कतिवटा यस्तो भयो भने लास्ट इयरको जुन चाहिँ 2017मा गरेको थियो, we had त्यही नानीहरू आएको थियो, but like there was a huge gap. त्यसले गर्दा अलिकति हामीले we couldn't see any improvement, though like game अझै डाउन पनि भयो। So we thought of extending अलिकति राम्रोसँग गरेर, but this year I think हामीले अलिकति राम्रो टर्नओभर भएर अन्त हामीले अलिक राम्रैसँगले गर्नु पायो योपालि। So we like to really thank हाम्रो म्याम मिसेस प्रधानलाई, उहाँको गाइडेन्स, लाइक उहाँको ब्लेसिङले हामीलाई यहाँसम्म हामीलाई we would able to do it proper way.
Main अब बेसिकली हामी अहिले स्टार्ट गर्दा चाहिँ दुईवटा मोटिभ राखेको छौँ। एउटा चाहिँ फर्स्ट अफ अल चाहिँ जुन चाहिँ अब हाम्रो रिसेन्टली कन्क्लुडेड यो विन्टर स्पोर्ट्स क्याम्प छ, त्यसलाई एज अ कन्टिन्युएसन, त्यसको एउटा फ्युचर स्कोप एउटा चाहिँ त्यही हो मोटिभ। सो that अब जस्ट एउटा टाइम पासको लागि विन्टरमा खेल्यो ए भन्ने पाराले मात्रै नभएर as seriously as a hobby, seriously as a profession त्यसलाई पर्स्यु गर्ने हामी एटलिस्ट अब हात पक्रेर हाम्रो कोचेसहरूले हात पक्रेर त्यो बाटो उहाँहरूलाई देखाउने एउटा मोटिभ हाम्रो त्यो छ। र दोस्रो मोटिभ चाहिँ विशेष गरी अब अहिलेको जुन चाहिँ टाइम्स छ त्यसमा हबी, एउटा हबीको कल्चर कल्टिभेट गर्नु यति साह्रो। सटल एन्ड पिङ चाहिँ बेसिकली जस्तै नाम है, ब्याडमिन्टन र टेबल टेनिसको दुइटैको साइमल्टेनियसली एउटा एज अ क्लब त्यसमा कोचिङ पनि हुने, त्यसमा एउटा प्लेटफर्म राखिदिने जहाँनिर इन्ट्रेस्टेड पिपल उहाँहरू प्र्याक्टिस गर्नु सक्नुहुन्छ, खेल्नु सक्नुहुन्छ। त्यसै गरी अब हाम्रो फ्युचर स्कोपमा यसलाई नै अब यहाँसम्म मात्रै सीमित नभएर हामीले पछिको दिनमा सिलगढी या फिर अब एटलिस्ट डिस्ट्रिक्ट वाइज त्यो हाम्रो स्कोप चाहिँ हामी त्यसरी राखेको छौँ। एन्ड यो चाहिँ अब अलिकति हाम्रो युएसपी, हाम्रो युनिक सेलिङ पोइन्ट चाहिँ के छ भन्दाखेरि badminton as well as table tennis academy. र हामी जस्तै कन्सर्न अथोरिटिजहरू जस्तै कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसन भयो, साथै कालिम्पोङ डिस्ट्रिक्ट टेबल टेनिस एसोसिएसन, उहाँहरूले हामीलाई लजिस्टिक सपोर्ट, उहाँहरू हाम्रो लजिस्टिक पार्टनर भइदिनुहुन्छ भनेर हामीलाई काइन्डली यदि उहाँहरूले हामीलाई यो फेभर गर्नुभएको छ। सो हाम्रो स्कोप चाहिँ त्यति छ।
कालेबुङ कलाकार सङ्गठनको आमसभा यहाँको 9 माइल स्थित शर्मा बिल्डिङमा विविध विषयहरू लिएर सम्पन्न गरिएको छ।
सभाको अध्यक्षता संगठनकै सभापति शशि सुनामले गरेका थिए भने सभामा संगठनका सचिव नरेन्द्र तामाङ, सहसचिव शिबु छेत्री लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। सभामा स्वर्गीय गोपाल योन्जनको शालिग निर्माण गर्ने विषय चर्चा परिचर्चा गरिएको थियो। स्वर्गीय योन्जनको शालिग निर्माण गर्न संगठनले क्यालेन्डर बनाएको थियो। सभापति सचिवको विशेष उपस्थितिमा संगठनको उक्त क्यालेन्डरलाई सार्वजनिकरण गरिएको थियो। प्रत्येक सदस्यले प्रति व्यक्ति 10वटा क्यालेन्डर बेचेर राशि सङ्ग्रह गरेर स्वर्गीय गोपाल योन्जनको शालिग निर्माण गर्न सहयोग प्रदान गर्ने निर्णय लिएको छ। यसरी नै संगठनको हर हिसाब रेजिस्ट्रेसन भावी कार्यक्रम विषय चर्चा परिचर्चा गरिएको थियो। सभाबारे संगठनका सभापति शशि सुनामले थप जानकारी गराएका छन्।
आगामी दिनमा सङ्गीत सम्राट गोपाल योन्जनको मूर्ति स्थापना गर्ने विषय लिएर एउटा सभा आयोजन गरेको थियो र यो सभाले के निर्णय लियो भने जुन चाहिँ यो मूर्ति स्थापना गरिनेछ यसमा हामीलाई कुन हिसाबमा कसरी चाहिँ फन्ड चाहिँ हामीले बटुल्ने भन्ने कुरा पहिलाकै एउटा सभाले निर्णय लिइसकेको थियो। त्यो निर्णय अनुसार त्यो निर्णयमा के भनेको थियो भने हामीले कलाकार सङ्गठनको एउटा क्यालेन्डर छाप्ने अनि त्यस क्यालेन्डर मार्फत हामी डोनेसन चाहिँ आर्जन गर्ने भन्ने विषय थियो र आज सोही विषयलाई लिएर यो मिटिङ बसेको थियो र हाम्रो हातमा यो क्यालेन्डर, यो क्यालेन्डर पनि हाम्रो हातमा आज छ र यो क्यालेन्डर चाहिँ हामीले हाम्रै मेम्बरहरूको बिचमा हाम्रो 117 जना होइन, 117 जना मेम्बर्सहरू छन् र हाम्रो मेम्बर्सहरूलाई प्रत्येक मेम्बर्सहरूलाई यो क्यालेन्डर चाहिँ बेच्नुपर्ने, प्रत्येक मेम्बरहरूले बेच्नुपर्ने भनेर चाहिँ हामीले निर्णय गरेको थियौँ र प्रत्येक मेम्बरले 10-10वटा यो क्यालेन्डर लगिदिने र यो क्यालेन्डर 100 रुपियाँ गरेर एउटा क्यालेन्डर 100 रुपियाँ गरेर बेच्ने। त्यस गरेर एकजना मेम्बरले कमसेकम 10,000 रुपियाँ चाहिँ यो 10वटा क्यालेन्डर बेचेर छन्, 1000 चाहिँ यो क्यालेन्डरबाट ल्याउनेछन्। त्यसो गरेर त्यस हिसाबले हाम्रो 117 जना मेम्बर्सहरूले यो क्यालेन्डर बेचेर चाहिँ जुन चाहिँ कलेक्सन ल्याउँछन् त्यो कलेक्सन चाहिँ हामी त्यो जुन चाहिँ हाम्रो जुन चाहिँ फन्ड हामीले अर्जन गर्दैछौँ त्यो फन्डमा त्यो पैसा जानेछ र यस हिसाबले हामीले मूर्ति स्थापना गर्ने निर्णय लिएका छौँ र तपाईँहरूले विशेष यो जुन चाहिँ क्यालेन्डर जान्छ हुन त हाम्रो मेम्बरहरूले लगेर जुन बेच्छन् त्यो त हजुरहरूकै समक्ष नै उनीहरू आउनेछन् सायद र हजुरहरूले यस कुरोमा यहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ र एउटा क्यालेन्डर किनिदिएर चाहिँ हामीलाई सहयोग पुर्याउनुहुनेछ भनेर हामी आशा गर्दछौँ।
कालेबुङको सामाजिक संस्था हुकेट्सद्वारा आयोजना गरिएको Valentine's voice of the year गायन प्रतियोगिताको सेमी फाइनल यहाँको रकबेल एकाडेमीमा सम्पन्न भएको छ।
समाजमा रहेका असहायहरूको सेवा गर्दै मानवीय मूल्यलाई आत्मसात गर्दै आइरहेको सामाजिक संस्था हुकेयर्सद्वारा क्षेत्रमा लुकेर बसेका कलाकार प्रतिभाहरूलाई खोजी निकाल्न उक्त प्रतियोगिता सम्पन्न गरिएको हो। प्रतियोगितामा क्षेत्रका 21 जना कलाकारहरूले आजको सेमिफाइनलमा सहभागिता जनाएको थियो भने त्यसमध्येबाट 8 जना उत्कृष्ट प्रतिभाहरूलाई फाइनलको निम्ति छनौट गरिएको छ। कार्यक्रममा संगठनका संस्थापक एरोन योन्जनले सम्बोधन गर्दै यो मञ्चमा सहभागी बनेका सबै असल कलाकार रहेको बताउँदै हौसला प्रदान गरेका थिए। सहभागी प्रतियोगीहरूले आफ्नो आफ्नो प्रस्तुति पेश गरेर दर्शकहरूको मन जित्न सफल बनेका थिए। कार्यक्रमबारे हुकेयर्सका प्रोग्राम कोअर्डिनेटर सोनाम भुटियाले जानकारी गराएका छन्।
सेमी फाइनल हुँदैछ, यसमा 29 जना पार्टिसिपेट गर्ने छ र आजको जुन चाहिँ यो सेमी फाइनलमा हामी जम्मा 8 जनालाई चाहिँ यो फाइनल राउन्डमा लानेछौँ र साथै यो जुन चाहिँ हामीले Valentine's voice of the year season 3 हो र यसपालि हामी धेरै भव्य साथ गर्नेवाला छौँ र यसको जुन चाहिँ कोअर्डिनेट गर्दछु म स्वयं यो प्रोग्रामको चाहिँ टिम म्यानेजर हो र समस्त कालिम्पोङवासीहरूलाई हामी 13 तारिक टाउन हलमा गर्दैछौँ फाइनल र समस्त कालिम्पोङवासीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। धन्यवाद।